Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। ओमन टु ओमन च्यानल लमसम होला। सुनेको छु तर के हो बुझेको छैन, कसैलाई बुझाएको छैन कसैलाई। ओके, सुनेको छु तर बुझाएको छैन कसैलाई भन्नुभएको छ। पहिला त पुरा सुन्नु, त्यसपछि फेरि बुझाउने कोसिस गर्नुभयो भने बल्ल काम हुन्छ। किनकि यो बिजनेस त्यति सामान्य बिजनेस होइन, त्यति खेलाँची गरेर हुने बिजनेस होइन। त यसमा तपाईँले पहिला त सिक्नुपर्ने हुन्छ। जसरी एक डक्टर बन्नुको लागि, इन्जिनियर बन्नुको लागि, वकिल बन्नुको लागि, चार्टेड बन्नुको लागि, पाइलट बन्नुको लागि जसरी तपाईँले रेगुलर कम्पलसरी कन्टिन्यू जुन हिसाबले तपाईँले स्टडी गर्नुहुन्छ, सेम त्यसरी नै यो बिजनेसमा पनि स्टडी गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। फेरि तपाईँ बिस्तारै अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै नारायण पिएलजीको क्वेसन छ, सप्लिमेन्ट रेगुलर खाँदा साइड इफेक्ट हुन्छ कि हुँदैन भन्नुभएको छ। सप्लिमेन्ट रेगुलर खाँदा साइड इफेक्ट हुँदैन। तपाईँले पर्याप्त रूपमा पानी पिउनु भएको छ, सप्लिमेन्ट लिनु भएको छ, कुनै साइड इफेक्ट हुँदैन। यति चिज हो कि तपाईँले आफ्नो शरीर, यदि तपाईँ बिल्कुल फिट एन्ड फाइन हुनुहुन्छ भने सप्लिमेन्ट खानु, तपाईँलाई केही फरक पर्दैन, पर्याप्त रूपमा पानी पिउनु। तर शरीर अलरेडी बिग्रेको रहेछ भने चाहिँ, शरीरमा अलरेडी समस्या पैदा भएको रहेछ अथवा शरीरमा अलरेडी न्युट्रिसनको डिफिसियन्सी अथवा अप एन्ड डाउन धेरै हुनु पनि खराब हो, कम हुनु पनि खराब हो, यसरी डिसब्यालेन्स भएको रहेछ भने चाहिँ त्यो केसमा तपाईँले अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि मानौ शरीरमा स्टोन बनिसकेको छ, पत्थरी बनिरहेछ, त त्यति बेला तपाईँले प्रोटिन जन्य चिज लिनु भएन, सानो बच्चाहरूलाई आइरन धेरै दिनु भएन, स्पुना धेरै दिनु भएन, गर्भवती महिलाहरूलाई डिटोक्सिफिकेसन अन्तर्गतका प्रोडक्ट्सहरू त्यति दिनु भएन, जस्तो ज्ञानोदरमा, फ्ल्याक्स ओइल, डाइटी फाइबर, यस्ता यस्ता कयौँ प्रोडक्ट्सहरू, निम पनि कयौँ यस्ता प्रोडक्ट्सहरू प्रेग्नेन्सीको टाइममा दिनु भएन। त यो केही चिज तपाईँको शरीरको प्रकृतिको अनुसार तपाईँको शरीरमा यदि केही अलरेडी केही डिसब्यालेन्स भइरहेको छ भने त्यसलाई सोचेर हामीले केही सप्लिमेन्ट्स रेगुलर लिनुपर्ने हुन्छ, कसलाई छोड्नुपर्ने हुन्छ। अदरवाइज यदि तपाईँ हेल्दी हुनुहुन्छ भने तपाईँ कुनै पनि सप्लिमेन्ट्सलाई तपाईँले कन्टिन्यू रूपमा लिन सक्नुहुन्छ, पर्याप्त रूपमा पानी पिउनु, त्यसमा त्यस्तो केही साइड इफेक्ट भन्ने हुँदैन। यदि हुन्थ्यो भने 20 सालदेखि लगातार, मतलब जो 20 साल पहिला यो सिस्टममा आए जुडे, लगातार त्यति बेलादेखि नै कन्टिन्यू सप्लिमेन्ट्स प्रयोग गरिरहनु भएको छ, सप्लिमेन्ट्सलाई लगातार खाइरहनु भएको छ। यदि समस्या हुन्थ्यो भने त भइसक्थ्यो होइन। त सो हामीसँग भएको सप्लिमेन्ट प्राय प्राय नेचुरल सप्लिमेन्ट्सहरू छ। यही चिज मार्केटबाट लिनुहुन्थ्यो र त्यसमा धेरै केमिकल्सहरू अथवा धेरै यस्तो प्रकारको इनर्जी बुस्टर टाइपका यस्ता यदि कन्टेन्ट्सहरू त्यसमा हुन्थ्यो भने हो त्यसले नोक्सान दिन सक्थ्यो। तर किनकि हेल्दी लिभिङ नेपालले कहीँ कसैलाई जादु देखाउनु छैन, चमत्कार देखाउनु छैन, सही प्रोडक्ट्स व्यक्तिहरूको बिचमा पुर्याउनु पर्ने छ होइन। त्यसो नेचुरल सप्लिमेन्ट्स हो, यसलाई तपाईँले रेगुलर रूपमा नियमित रूपमा प्रयोग गर्नुभयो भने तपाईँ हेल्दी रहन सक्नुहुन्छ। यति मात्र हो, योबाट साइड इफेक्ट हुन्छ अथवा नोक्सान हुन्छ भन्ने होइन। बशर्ते यही हो कि तपाईँको आफ्नो शरीरको कन्डिसन, तपाईँको शरीरको असन्तुलन यदि पहिल्यै बिग्रेको छ भने, सन्तुलन पहिल्यै बिग्रेको छ भने हो त्यति बेला चाहिँ अलिकति सोचेर दिनुपर्ने हुन्छ, अदरवाइज केही फरक पर्दैन। त्यस्तै सावित्री सुवेदीको क्वेसन छ, सर नोनीले प्रेसर स्लो हुन्छ, मलाई चक्कर लाग्यो। नोनीले प्रेसर लो भएको होइन, किनकि यसमा अझै पोटेसियम्सहरू छ, कहिलेकाहीँ हाई पनि गरिदिन सक्छ होइन। हाई भएको त प्रायः प्रायः भन्नुभएको छ, तर नोनीले लो चाहिँ त्यति गर्दैन। अब फ्ल्याक्स ओइल लिनुभयो भने कहिलेकाहीँ लो हुनसक्छ, यदि अलरेडी तपाईँको लो छ भने फ्ल्याक्स ओइलले लो गरिदिन सक्छ, अथवा निम तपाईँले किनकि तितो चिज पनि अलिक धेरै लिनुभयो भने त्यसले पनि अलिकति लो गर्न सक्छ, त्यो अलग कुरो छ। तर नोनीले चाहिँ त्यस्तो प्रेसर लो गर्ने भन्ने हुँदैन। तर कहिलेकाहीँ बाख्रा हराउने बाघ पनि कराउने, बाख्रा पनि हराउने भन्ने जस्तो टाइपको हुन्छ, त यस्तै भएको हुनसक्छ। अरू केही कारणले तपाईँको प्रेसर लो भएको होला, तपाईँको खानपान अथवा अन्य केही पनि कारण हुनसक्छ, तपाईँको चिन्तनशैली, त्यति बेलाको सिचुएसन, त यो कैयौँ चिज तपाईँको हेल्थको लागि जिम्मेदार हुन्छ। त सो त्यसको कारणले केही फरक परेको हुनसक्छ, तर नोनी खाएको कारणले तपाईँको ब्लड प्रेसर लो भएको चाहिँ अवश्य होइन भन्न म चाहन्छु। त्यस्तै सवित्र सुवेदीज्यूको नै क्वेसन छ, sir good morning good evening, यो सबै सप्लिमेन्ट्स एकैचोटि खान मिल्छ? मिल्छ। अब एक त अब सबै सप्लिमेन्ट्स कैयौँ टाइम, अब त्यसमा पनि किनकि शरीरको अलग अलग प्रकृति हुन्छ, त्यो प्रकृतिको अनुसार कुनै शरीरमा कुनै पर्टिकुलर एक न्युट्रिसनको ग्याप हुन्छ, कुनै शरीरमा कुनै अर्को न्युट्रिसनको ग्याप हुन्छ, अर्को पोषक तत्त्वको कमी हुन्छ। हो, त्यो कमीलाई जानेर त्यो कमीको अनुसार तपाईँले सप्लिमेन्ट लिनुभयो भने तपाईँलाई राहत पनि हुन्छ, राम्रो पनि हुन्छ। अनि अर्को कुरो, तपाईँको शरीरलाई जति चाहिने त्यति दिनुभएको छ, वेस्टेज पनि भएन। कहिलेकाहीँ शरीरलाई चाहिएको छैन दिनुभयो भने त्यो वेस्टेज हुन्छ, ठिक छ। त त्यो कारणले बस यति मात्र ध्यान राख्नुभयो भने बेटर हुन्छ। अदरवाइज किनकि हेल्दीको प्लेटफर्ममा जति पनि सप्लिमेन्ट्सहरू अलग अलग ल्याइएको छ, यो सबैको अलग अलग गुणधर्म छ, ठिक छ। स्पुर्ना धेर थोर जति पनि छ सम्पूर्ण मिनरल भिटामिनले भरपुर छ। न्याउनीले तपाईँको त्यो सम्पूर्ण मिनरल भिटामिनले कोशिकाहरूमा एब्जर्ब गर्नुको लागि काम गर्ने हो। आँवलामा एन्टिअक्सिडेन्ट्स अथवा भिटामिन सीको सर्वोच्च स्रोत मानिन्छ। एलोभेरामा 200 अलग अलग न्युट्रियन्ट्सहरू छ जसले तपाईँलाई निकै नै मद्दत गर्छ तपाईँको पेट सम्बन्धी, लिभर सम्बन्धी समस्याहरूमा। फ्ल्याक्स ओइलले तपाईँको नसालाई क्लियर राख्ने, ओमेगा 3 फ्याटी एसिड्स त्यसमा हुन्छ। निमले तपाईँको ओभरअल ग्लाइसेमिक हेल्थ अथवा तपाईँको सुगर लेभललाई मेन्टेन राख्ने हो। क्याल्सियमले तपाईँको हड्डीलाई मजबुत गर्ने हो, किनकि हड्डीलाई मजबुत गर्नको लागि केवल स्पुर्ना नोनी मात्र खाएर हुँदैन, ठिक छ। त त्यसको लागि क्याल्सियम खानु पर्यो। जोइन्ट्सलाई मजबुत राख्नुको लागि तपाईँले ग्लुकोसामाइन लिनु पर्यो, किनकि ग्लुकोसामाइनले तपाईँको जोइन्ट्समा लुब्रिकेन्ट्स बनाउने काम गरेको हुन्छ, ठिक छ। त ज्ञानोत्तरमा हामीले डेली लाइफमा जति पनि खाना पिना हावाबाट जे पनि टक्सिन्स लिइरहेको छ त्यसलाई बाहिर निकाल्ने एउटा उपाय हो। त भनेपछि हर सप्लिमेन्ट्सको अलग अलग प्रकृति छ अनि आजको खानपान, आजको भागदौडी, आजको जुन जीवनशैली छ त्यसमा यो सम्पूर्ण सप्लिमेन्ट्स यदि लिन सक्नुभयो भने सम्पूर्णको जरुरत छ। बाँकी फेरि पनि बाँकी आफ्नो इकोनोमिकल्ली हामीले आफ्नो पैसाको दृष्टिकोणले पनि हेर्नु पऱ्यो, खर्च पनि हेर्नु पऱ्यो। त्यो हिसाबले तपाईँको शरीरमा सबैभन्दा धेरै न्युट्रिसनको कमी अहिले के छ अथवा एकदम जो नभई नहुने अथवा नदी नहुने अनि त्यसको अभावमा यदि दिएनौँ भने भविष्यमा नराम्रो हुनसक्छ। यदि त्यसलाई आइडेन्टिफाई गरेर तपाईँले यदि दिनुभयो भने राम्रो हुन्छ। अब यसमा पनि आइडेन्टिफाई गरेर मतलब अलग्गै टेस्ट गर्ने भन्ने होइन, तपाईँको व्यक्तिको उमेर, फिजिकल अनि उसको कन्डिसन आदि आदि हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि कसैको उमेर 50 भन्दा माथि छ, पुरै शरीरमा दुखाइ छ, हड्डीको भित्र दुखाइ छ, मतलब क्याल्सियमको कमी भइरहेछ, क्याल्सियम दिनु। मसल्समा पेन भएको छ त मतलब फ्ल्याक्स ओइल दिनु, उसलाई रिलिफ हुनसक्छ। जोइन्ट्समा पेन भइरहेछ, ग्लुकोसामाइन, कोलाजेन, क्याल्सियम दिनु। त यसरी अलिकति आइडेन्टिफाई गर्नुभयो भने बेटर हुन्छ। अदरवाइज सम्पूर्ण सप्लिमेन्ट एक हेल्दी लाइफको लागि तपाईँ हेल्दी हुनुहुन्छ, आफ्नो हेल्दी लाइफ अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ करिब करिब यो जति पनि सप्लिमेन्ट्सहरू बनाइएको छ यो सबै आवश्यकता नै भएर नै बनाइएको हो। यो सम्पूर्ण सप्लिमेन्ट्स हर दिन हामीलाई चाहिन्छ, त्यो कारणले नै बनाइएको हो। गोपाल श्रेष्ठ सहाराज्यूले क्वेसन गर्नुभएको छ, पिसाब बढी गर्ने मान्छेको लागि कुन सप्लिमेन्ट लिनुपर्छ? अझ पिसाब बढी गर्ने भन्ने त कुनै रोग होइन। एक त पिसाब अटोमेटिक चुहिरहने भन्ने त्यस्तो समस्या हुन्छ भने त्यो अलग कुरो भयो। पिसाब बढी भई गर्ने मान्छे अथवा अर्को कुरो बार बार पिसाब जाने पनि अलग कुरो छ। पिसाब बढी भन्नुभएको छ, बार बारको कुरा गर्नुभएको छ भने पनि अलग कुरो हो। बढी बढी अथवा धेरै गर्ने त कुनै ठुलो कुरो भएन। जति पानी पिउनु भएको छ, जति तपाईँले लिक्विड खानु भएको छ, त्यही हिसाबले तपाईँको पिसाब जान्छ, त यो कुनै नयाँ कुरो भएन, होइन। तर यदि तपाईँले बार बार जान्छ, आफसे आफ पिसाब निक्लिन्छ, यदि यस्तो हो भने चाहिँ बार बार जाने समस्या छ भने त कहीँ डायबिटिक त भएको छैन, एकपटक डायबिटिक चेक गराउनु होला है। डायबिटिक यदि पोजिटिभ भएको रहेछ भने, डायबिटिक यदि सुरु भएको रहेछ भने बार बार पिसाब जाने समस्या हुनसक्छ, त्यसलाई केयर गर्न सक्नुहुन्छ। बाँकी पहिला त के कारणले त्यस्तो भइरहेको छ, धेरै पानी पिएर हो त एकदम राम्रो, केही फरक परेन, अथवा बढी भन्नाले बार बारको कुरा गर्नुभयो कि के कुरा गर्नुभयो यो पनि अलिकति क्लियर भएन। यदि यसलाई क्लियर गर्नुभयो भने बेटर हुन्छ, फेरि उत्तर दिनलाई सजिलो हुन्छ। त बाँकी सामान्यतया तपाईँले दिन सक्नुहुन्छ, यदि डायबिटिक्स आदिको कारणले रहेछ भने तपाईँले निम दिन सक्नुहुन्छ, निम, नोनी, स्पिरुलिना, त यही प्रोडक्ट्सहरू केही दिन सक्नुहुनेछ। बाँकी एक्ज्याक्ट के कारणले बढी धेरै पिसाब जान्छ अथवा बार बार जानुपर्छ भन्नुभएको यो अलिकति क्लियर गर्नुभयो भने फेरि म तपाईँलाई अर्को भिडियोमा यसको बारेमा उत्तर दिनेछु। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नु, भिडियो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.